दर्शकवृन्द, नेपाली फिल्म क्षेत्रमा पनि अजीब नै हुन्छ। यहाँ फिल्म जुध्नु मात्र होइन, कलाकारको सेड्युल जुध्नु पनि नौलो कुरा भने भएन। तपाईलाई थाहा छ, नायक पल शाह अभिनीत फिल्म पुजार सार्की र नायक अनमोल केसी अभिनीत फिल्म फर्की फर्की एकसाथ जुधेका थिए। यी दुवै फिल्म अब एक एकवटा हलमा मात्र बाँकी छन्। दुवै फिल्मले एक एक हलमा 51 दिन मनाउने सम्भावना भने बलियो छ। तर रोचक कुरा के छ भने फिल्म पुजार सार्कीको विशेष सो जापानमा भयो। नायक पल शाह यो सोमा पुगे। 1500 मान्छे हलमा आएको भिडियो र तस्बिरको चर्चा पनि भयो। त्यसको केही समयपछि अनमोल केसी जापान पुगे। अनमोल पुग्दा पनि भिड उस्तै देखियो। अनमोलले त फिल्मको सो टोकियोमा मात्र होइन, नागोया ओसाकामा पनि गरे। त्यहाँ पनि दर्शकको चाप उस्तै थियो। अब नायक पल शाह हङकङ उडेका छन्। पल शाह हङकङ फिल्म पुजार सार्कीको सोका लागि पुगेका हुन्। पलसँगै नायक आर्यन सिग्देल, नायिका परीक्षा लिम्बू र लेखक विकास सुवेदी पनि हङकङमा पुगेका छन्। यो फिल्मको विभिन्न सो हङकङमा हुने बताइएको छ। अब रोचक कुरा के छ भने जुलाईको 7 तारिकमा नायक अनमोल केसी र नायिका जसिता गुरुङ पनि हङकङ जाँदैछन्। यो फिल्मको सोका लागि निर्देशक सुयोग गुरुङसँगै उनीहरू हङकङ जान लागेका हुन्। जापानमा पनि पुजार सार्कीको सो भएपछि फर्की फर्कीको भयो। अब हङकङमा पनि यस्तै हुने देखिएको छ। अब पलको क्राउड धेरै आए कि अनमोलको भन्ने हल्ला त भइहाल्छ नै। आखिर एकसाथ जुधेका यी दुई फिल्मको सो पनि विदेशमा एकपछि अर्को रूपमा राखिएको छ। नेपालमा मात्र होइन, विदेशमा पनि यी दुई फिल्मको रोचक भिडन्त जारी छ। दर्शकवृन्द, अब कुरा फिल्म बाह्र गाउँको। यो फिल्म कहिले रिलिज होला भन्ने थियो। अब फिल्मको प्रदर्शन मिति पक्का गरिएको छ। फिल्मलाई दसैँमा रिलिज गर्ने घोषणा निर्माण पक्षले गरेको छ, तर दसैँ कहिले भनिएको छैन। तर विशेष स्रोतका अनुसार फिल्म फुलपातीमा रिलिज हुने पक्का भएको छ। फुलपातीमा यो फिल्म आएपछि दीपक राजगिरीको निर्माण र दिपाश्री निरौलाको निर्देशनमा तयार भइरहेको फिल्म छक्का पन्जा 5सँग भिडन्त हुने पक्का देखियो। दसैँमा अर्को फिल्म बेहुली फ्रम मेघौली पनि आउने पक्का भएको छ। यो फिल्मबाट विराजका छोरा नायक समीर भट्टले डेब्यू गर्दैछन्। फिल्मको फर्स्ट लुकमा उनलाई नै प्रस्तुत गरिएको छ। यो फिल्मको हाल धमाधम छायाङ्कन भइरहेको छ। निर्देशक तथा नायक विराजका अनुसार अबको 10 दिनमा फिल्मको सम्पूर्ण छायाङ्कन सकिनेछ। निर्देशक भट्टले फिल्मको एउटा एक्सनको छायाङ्कन भारतको मुम्बईमा गर्ने जानकारी दिएका छन्। यो फिल्ममा मोडलद्वय न्यान्सी खड्का र सनिसा भट्टराईले काम गरिरहेका छन्। फिल्ममा मुरलीधर, कनिज कोइराला, नरेन खड्का, दिया मास्के, कृष्ण भट्ट लगायत कलाकारहरूको अभिनय छ। विराज भट्ट फिल्म प्रोडक्सनको प्रस्तुतिमा तयार भइरहेको यो फिल्ममा अर्जुन पोखरेल र निरञ्जनको सङ्गीत, रामजी लामिछाने, सुनिल छेत्री र कविराज गहतराजको कोरियोग्राफी, प्रवीण केएल र भूपेन्द्र अधिकारीको सम्पादन छ। फिल्ममा विराजको कथा, सन्तोष सरकारको पटकथा तथा संवाद छ। यो फिल्मका लागि विराजले दक्षिण भारतीय एक्सन निर्देशक स्टन सिल्भालाई नेपाल भित्र्याएका थिए। फिल्ममा सिल्भाले द्वन्द्व निर्देशक शङ्कर महर्जनलाई सघाइरहेका छन्। महेश पौडेलको छायाङ्कन रहेको फिल्मलाई काठमाडौँ, ललितपुर, वीरगञ्ज र हेटौडामा खिचिएको छ। भनेपछि बजारमा पुजार सार्की र फर्की फर्कीको भिडन्त विदेशमा अझै पनि जारी छ। नेपालमा भने दसैँमा एक्सन स्टार र कमेडी स्टारको भिडन्त पक्का भएको छ। उफ, नेपाली फिल्म कहिले सुध्रिएला, नजुधाउनुहोस् भन्दा भन्दै कसैले सुन्दैनन्। हामीले भन्ने त उयो, फिल्म जुधेर होइन मिलेर रिलिज गरौँ।
आवाजको आवाज, आवाज तपाईँको, आवाज हाम्रो।